चाहिँदैन, यत्तिकैमा ठिक छ। अनि यत्तिकैमा बस्दिएको 600को रुम साथीहरू होइन। अब ज्याकेट पनि लाउनु पर्ने हुन्छ क्या, जाडो छ के गर्नु र साथीहरू, डेन्जरै जाडो रहेछ नि त यता त नि, ककेर मरिन्छ नि फेरि। यत्रो लगाएर आएन भने त नि माछा जस्तो पेत्रक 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 भइन्छ फेरि। ल यहाँ मामाहरू पनि हुनुहुन्छ, चेकिङ गरे त हुन्थ्यो हुने थियो। कस्तो ज्ञानी पो रहेछ त नि, नाम के हो नि?
यो त आएको, यो चाहिँ घरको चाहिँ।
ए हो र?
यो त किरा परेर सानो मरिसकेको थियो र मैले दबाई गरेको त्यतिकै नभएको यो।
ए ल सलाम गरेको। आहा कस्तो ज्ञानी हौ। थुक्पा छ अनि यो चाहिँ मूलघाटको है, एकदम मिठो छ, मिठो छ है साथीहरू। यस्तो पानी छक्रिरहेछ आम्बो, यहाँ बगायो भने के हुन्छ साथीहरू, मरिन्छ नि होइन। स्कुटी नै तानेला कि क्या हो साथीको, एर्रे गर्दैछ त नि गर्लफ्रेन्ड बोकेर। ल हामी चाहिँ यहाँ बसेको थियौँ है दाजुभाइ भएर, यो होटलमा बसेको थियौँ। हाम्रो रुम यही हो, खासै राम्रो त छैन, हामीलाई राम्रो चाहिँदैन, यत्तिकैमै ठिक छ। अनि यत्तिकैमा बस्दिएको 600को रुम साथीहरू होइन। यहाँ चाहिँ हाम्रो मल्टिप्लगहरू थियो अनि जे होस् रमाइलोको साथ है, यहाँ मजाले आनन्दको साथ सुतियो। अहिले उठि पनि सकिएको छ, अब चाहिँ फेरि आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ है। हामी यो अहिले चाहिँ ठ्याक्कै धनकुटामा छौँ। धनकुटामा हल्का एकछिन बजार घुमेर हामी घर लाग्नेछौँ साथीहरू। रेडी अवस्थामा हो। अहिले चाहिँ दाजुले यता भिडियो अपलोड गर्दै हुनुहुन्छ, यता, अनि म पर्खिरहेको छु यहाँ एक्लै भित्र भिडियो पार्दैछु। अब ज्याकेट पनि लाउनु पर्ने हुन्छ क्या, जाडो छ के गर्नु र साथीहरू, डेन्जरै जाडो रहेछ नि त यता त नि, ककेर मरिन्छ नि फेरि। यत्रो लगाएर आएन भने त नि माछा जस्तो पेत्रक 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 भइन्छ फेरि। यति पछि चाहिँ न्यानो हुन्छ साथीहरू। ल यो हाम्रो चार्जरहरू पनि अब हाल्नुपर्ने हुन्छ, चाबी। मनमै छौ तिमी। हामी चाहिँ अहिले होटेलदेखि पनि फर्किसकेका छौँ। अहिले चाहिँ मूलघाट झर्न आँटिसकेको छौँ। एकछिन त्यहाँ मूलघाटमा बसेर खाजाहरू नास्ताहरू गर्नुपर्ने हुन्छ दाजुभाइ। अनि त्यहाँदेखि फेरि धरानतर्फ लागिदिनु पर्ने हुन्छ। ओह्रालो ओह्रालो रहेछ हौ, आउँदा त नि उकालो देखिँदैन, झर्दा चाहिँ ओह्रालो देखिँदो रहेछ।
डर लाग्ने क्या। आमामा लु यो त के हो, पिस्टन गयो कि? पिस्टन त होइन होला, पिस्टनै होला त नि हुन त। ल यहाँ मामाहरू पनि हुनुहुन्छ, चेकिङ गरे त हुन्थे हुने थियो।
गाडीहरू भएको रहेछ। आमामामा।
इबी नै इबी, इबी नै इबी छ है साथीहरू। यहाँ मासतिर चाहिँ यता भोजपुर, टेम्के, दिक्तेल, शङ्खसभा जाने गाडीहरू चाहिँ हो। इबी नै पुरा चल्दो रहेछ। आम्मामा कति देखियो। मूलघाटमा आइपुग्यौँ है साथीहरू, फाइनली फाइनली भन्छ नि, हामी पनि त्यस्तै भनौँ न। ल हामी एकछिन यहाँ बस्नुपर्ने हुन्छ,
यहाँ पल्लो छ।
पल्लोमै जाउँ न त। ल ल
यहाँ
यही खास जाउँ होइन। ल मूलघाट ठ्याक्कै।
अब यहाँ चाहिँ भरे फोटोहरू फोटोहरू
ल ल हामीले चाहिँ, मैले चाहिँ बाटोमा यस्तो सस्तो होला भनेर मैले चाहिँ यहाँ टमाटर पनि किनिरहेको छु 2 केजी। घर चाहिँ पुग्छ पुग्दैन, जे होस् मजाको जस्तो देखिरहेछ, मिठो होला। 2 केजी 75 रुपियाँ केजीले 150 पऱ्यो। हामी चाहिँ अब यहाँ खाजा खाएर जानुपर्ने हुन्छ।
माछा
वाउ कस्तो राम्रो पप्पी पप्पी सलाम गर हो र।
होला अहिले बाइकले हान्दैछ र त्यहाँ ठाउँमा हो।
अनि ऊ कस्तो नि हान्यो हान्यो हो र, भाग्यो अनि
गएछ नि बुलेटले अरे माथिबाट यस्तोमा खिचाएछ जस्तो
हान्ने मान्छे। अनि दुख्यो, कस्तो माया लाग्दो हो, कस्तो ज्ञानी पो रहेछ त नि।
म त हात हड्किन्थ्यो।
नाम के हो नि?
यो त आएको, यो चाहिँ घरको त यो त किरा परेर सानो मरिसकेको थियो र मैले दबाई गरेको त्यतिकै नभएको।
ए हो र, ए ए ल सलाम गरेको। आहा कस्तो ज्ञानी हौ। ना के हो नाम चाहिँ के राखिदिनु भएको छ?
यो बाठो छ यो, खोइ यसको नामै छैन यो आएको।
हो र, यताको चाहिँ
यो त टिमन भयो यसको त, यो त पालेकै हो, टिमन हो, हात पनि लिन्छ नि त्यसले त।
हजुर टिमन टिमन टिमन।
के खाने अब?
खतरा दामी छ ल। वाउ के खानु? उयो खाम न त, के खाने हो र? के के पाउँछ?
थुक्पा, चाउमिन, माछा, चना
थुक्पा पो ठिक हुन्छ कि के हो?
थुक्पा खाइदिउँ होला है। के के खाने?
खानुहुन्छ?
चिसोमा त।
थुक्पा दुइटा के भेज खानुहुने?
अनि
पटमा बनाइदिउँ।
कहाँ बस्ने दाइ? यता बस्ने हो कि यहीँ बस्ने? हामी चाहिँ सधैँ यहीँ खाने गर्छौँ साथीहरू। यता चाहिँ यो बाटो चाहिँ जान्छ है काबेली हुँदै हाम्रो घर पनि पुग्छ। हामी अस्ति पहिला यता आएको थियौँ है दिदीहरू लिनको लागि। यो चाहिँ मूलघाट कोसी यत्रो गइरहेछ है साथीहरू, रमाइलो छ एकदम नेचुरल क्या। हाम्रो नेपाल त यस्तो दामी गरेछ भने के भन्नु र साथीहरू। मेरो लुक्स चाहिँ यस्तो छ है साथीहरू, पुरा हुप्पा परेको छ। धुलै धुलो परेर आँखा त यस्तो यस्तो भइसकेछ त नि हेत्तेरिका। यहाँ चाहिँ हामी सधैँ बस्ने गर्छौँ माथिल्लो उकालो लागेको बेला खाजा नास्ता गर्ने यही नै। यो पप्पीले चाहिँ मलाई अघिदेखि पछ्याइरहेछ। पप्पी पप्पी काली। अनि ल बस, राम्रोसँग बस, त्यहाँ बस्नु। आया भयो, आया भएछ, आइज। ल हाम्रो खाजा चाहिँ आइपुग्यो। खाजाकोमा चाहिँ यहाँ थुक्पा छ अनि यो चाहिँ मूलघाटको है, एकदम मिठो छ, मिठो छ है साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, यस्तो भोको लागिसक्यो बिहान बिहान, कति छिटो लाग्छ हौ। ल सुरु गरौँ हौ दाइ।
ल
साग दिएको ल, दामी रहेछ। दुखाने हौ, खाइदिउँ ल।
भएको छ टाइम।
डेटको
डेट कोड सकिन्छ
के कतिको
कि डेटकै हान्ने? चिसो ल्याइदिनु न हामीलाई एउटा।
डेटको ल्याइदिनु न चिसो। डेटको
ड्यु छ भने ड्यु।
डेटको हजुर मिठो रहेछ, टेस्ट गर्नु न दाइ। चिसो त खासै खाइ पिइँदैन र पनि अब हानिदिने हो, केही छैन। यस्तो दामी भ्यू हेर्दै हामी चाहिँ यहाँ खाँदैछौँ खाजा। यताको भ्यू चाहिँ दामी देखिरहेछ, भिरै भिर मासतिर चाहिँ। ल यस्तै छ, सारिहाल्नु
दामी लियो।
दामी छ कसम। थुक्पा यतिको चाहिँ हुनुपर्छ क्या, डुफ पऱ्यो क्या। हामी चाहिँ खाजा पनि खाइसक्यो। अब चाहिँ फेरि हामी धरानतर्फ लाग्नेछौँ साथीहरू। दाजुले मुख धुँदै हुनुहुन्छ अनि उता पर चाहिँ साथीहरू कहाँदेखि आउनुभएको पनि है, एकदम फोटो सेसन भइरहेछ है। मूलघाट ठ्याक्कै एकदमै तपाईँहरू पनि आउन सक्नुहुन्छ। उकालो जाँदाखेरि आउँदाखेरि बस्न सक्नुहुन्छ। एकदमै मिठो पारिँदो रहेछ थुक्पा चाहिँ, मलाई बेस्ट लाग्यो है। धरानको भन्दा चाहिँ बबालै मिठो रहेछ। यस्तो छ। अनि यतातिर आँपको बोटहरू चाहिँ ओभरै रहेछ क्या, यतातिर हेर्न सक्नुहुन्छ। यो सबै आँपको बोटहरू हो, बगैँचै रहेछ नि त। आम्मामा। ल अब चाहिँ लाग्दिनु पर्ने हुन्छ। हामी भिडियो निरन्तरता दिँदै गर्छौँ, नकाटी हेरिदिनु होला। हुन्छ, हाम्रो बाइक चाहिँ यता सेकिरहेछ घामले। मेरो टमाटर भरले पुग्छ पुग्दैन, रात भयो भने त फेरि। ल लाली जो बन जान्छ कि हजुर हो पात बजाउने। ल यस्तो छ। आमा तर दामी देखिने रहेछ है अहिले चाहिँ। आहा, ज्याकेटमा कस्तो हुप्पा देखिरहेको छ होला। ओहो, फोहोर फाल्दै हुनुहुँदो रहेछ यता त। आमा दामी रहेछ। ल पानी चाहिँ यतिको गइरहेछ है, पानी होइन कोसी हो। त्यही छ। यहाँ चाहिँ मान्छे हिँड्ने बाटो यसरी। म त दाइलाई नभनी यता पो आइगएँ त हौ, खोज्दैछ होला। ऊ त्यो बाटो गइयो भने चाहिँ हाम्रो गाउँै पुग्छ, तर हामी धरानतर्फ जानुपर्ने हुन्छ क्या, छिटो पनि हुन्छ होला। आम्मामा यत्रो बसहरू आउँदा त क्या हमिलो यार, डर लाग्ने क्या। आम्बो राजा बाइकले त दिँदैछ त नि 220। यस्तो पानी छक्रिरहेछ। आम्बो यहाँ बगायो भने के हुन्छ साथीहरू, मरिन्छ नि होइन। हाई टेन्सन लाइन हेर्नु त साथीहरू, कहाँदेखि लिएको होला। आम्मामा ल खतरा।
म चाहिँ अब फर्केँ। अब चाहिँ एकैचोटि हामी भेडेटार मुनितिर भिडियो गर्दै जान्छौँ, तपाईँहरू स्किप नगरी हेर्दै जानु होला। यहाँदेखि चाहिँ दाजुले कुदाउनुहुन्छ, हाम्रो गाउँ पर देखिरहेछ। आमामा डाँडै टाढा। यहाँदेखि चाहिँ दाजुलाई म कुदाउन लगाएर म चाहिँ भिडियो बनाउन लागेँ। ल हेर्नु दाइ, आमा कस्तो बब्बाल भ्यू देखिरहेछ। वा यसरी आउँछ है गाइस, रात फुट्ने दामी देखिरहेछ। भेडेटारको चिसो चिसो मौसममा यहाँ रमाइलो हुँदै रमाइलो गर्दै गइँदैछ। अब यो अन्तिम भ्लग भन्नाले यहाँको चाहिँ अन्तिम भ्लग, अनि भोलिदेखि फेरि अर्को आउनेछ।
हाम्रो दुई दिनको
आमा धुलो स्कुटी त तानेला कि क्या हो साथीको? एर्रे गर्दैछ त नि गर्लफ्रेन्ड बोकेर।
के
स्काई वक साथीहरू, स्काई वक। बादल वर्षा बिजुली चिसो चिसो के हो त भन मायाको। आम्मामा त्यो डाँडाहरू चाहिँ साँच्चै नै ब्युटिफुल देखिरहेको छ साथीहरू। आम्मामा जुम तानेर देखाइदिउँ कि भनेर सोच्छु, तर यहाँ फेरि लडिन्छ कि भन्ने ल।
कहाँ लड्यो?
यहाँदेखि त भ्यू त के भन्नु र साथीहरू। आम्मामा तराईतिरको साथीहरू आउनु भेडेटार तपाईँहरूको लागि विशेष हुन सक्छ यो ठाउँ। हामी त उकालो उरालो गरिरहेको छौँ है, त्यही भएर वास्तै हुँदैन। आम्मा राजा त कता आउँदैछ त। यहाँदेखि चाहिँ हाम्रो गाउँ पनि देखिँदो रहेछ हौ। वा स्काई वक, स्काई वक साथीहरू त्यही छ है। ल साथीहरू, हामी चाहिँ यहाँ दाजु एकछिन बस्ने कुरा गयो, त्यही भएर चाहिँ बसेको है। यहाँदेखि अस्ति तपाईँहरूलाई म देखाएँ पनि है, देखाएँ त कि मैले भिडियो क्रिएट गरेको थिएँ तर त्यतिकै डिलिट भयो क्या। अनि अझै म तपाईँलाई देखाउँछु। यो चाहिँ थाउजन्ड बुद्ध जाने, यहाँ अलिअलि देखिराख्नु भएको छ होला। यो चाहिँ बाटो जान्छ। अस्ति मामाहरूसँग हामी चाहिँ गयौँ, एकदम राम्रो छ। त्यहाँदेखि धरानको भ्यू पनि राम्रो देखिन्छ। अनि यताको हेर्न सक्नुहुन्छ डाँडै काँडा, वा अति नै सुन्दर देखिन्छ। ल अनि स्काई वक साइडमा यहाँ छ, अहिलेसम्म छिरेको छुइनौँ, अब चाहिँ एकचोटि चाहिँ छिर्नु पर्ने हुन्छ है। हामीले चाहिँ भेडेटार छोडेर पनि आइसक्यौँ है। यहाँदेखि हाम्रो बाइक त्यहाँ छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै धरान हुँदै मङ्गलबारी हुँदै हाम्रो धरान बिचसम्म पुग्नेछौँ। अब चाहिँ भिडियो चाहिँ यही राख्नुपर्ने जस्तो पनि देखिन्छ है। अब चाहिँ अर्को भिडियोमा भेट गर्नुपर्ने हुन्छ। यस्तै छ ल, बबाल हाम्रो यात्रा समापन भयो। अनि यस्तो छ हालत, गाडीको हालत यस्तो छ। लु मेरो टमाटर चाहिँ पिलेत्तै भयो कि क्या हो। यो पहाडको टमाटर हो साथीहरू, एकदम अर्ग्यानिक त के भन्नु होला अहिले है, तर एकदम राम्रो खालको जस्तो देखिन्छ। गएर दामी अचार सचार तरकारीमा हालेर खानुपर्ने हुन्छ। हामी चाहिँ अस्ति आउँदा आउँदै यहाँ लडेर क्या बाइकको दागै बसाउने गरी मैले लडाएँ नि त। तल बस्नुपर्ने हुन्छ ग्यारेजमा गएर। यस्तै छ ल, नेक्स्ट भिडियोमा भेटौँ साथीहरू।